चढ्न सकेन नि बर्बाद भयो। अब बोकेर लान पर्ला नि पानी। Hard work भयो, hard work आज त। Hello guys, सबैलाई नमस्ते। म Tilak Dhwaj Khulal, म्यानमारको Gorkhali blog hero crazy च्यानलमा सबैलाई स्वागत गर्छु। आज चाहिँ धानमा झार मर्ने दबाई छर्न जाने। आजको blog चाहिँ त्यही हो topic. हेरिदिनु होला कस्तो लाग्छ, राम्रो नराम्रो भनिदिनु होला comment गरेर। मन परे लाइक गरिदिनु होला, नमन परे dislike गर्न पनि सक्नुहुनेछ। च्यानललाई subscribe गरेर support गरिदिनु होला। सबैलाई धन्यवाद हजुर। चढ्न सकेन नि बर्बाद भयो। अब बोकेर लान पर्ला नि पानी। जान ल।
यतापट्टि बाटो पर्छ नि फेरि।
अँ त नि
यतापट्टि
पछितिर नि चढ्दैन होला नि नौसौ।
म त सानो लागि चढ्थ्यो।
ए
चिन्ता हटाएर भयो नि, यसो यसो बनाउँदा नि चढ्छ नि यस्तो त। यो त मिति chicken त भयो नि।
अँ
यता छेउबाट ल्याउनु भाइ, आधामा हाल लाग्यो।
यसलाई खोले न, खोल्यो हुन्छ माथि।
होइन होइन,
Hello guys, बल्ल बल्ल पुऱ्याइयो पानी माथि। थलाजी चढ्न सकेन नि, म फर्क्यो थलाजी चाहिँ। हामीले अब छाप्छौँ। यस्तो उकालो छ नि त, माथि टुप्पीमा छ धान खोरिया, त्यहीँबाट चढेन। म थलाजी झर्दैछ। थलाजी hard work भयो, hard work आज त। हेर्नु त यता छेउछाउको नजारा। हा माथि लागेको आइपुग्यो। Cycle यहीँ राख्ने त होला नि।
यहीँ राख्ने, कहाँ राख्ने? पानी तल भयो नि।
धान त उस्तो पऱ्यो। ए झार चाहिँ सबै मर्छ।
मर्छ। डन्ठी झारेन नि,
ए अँ त नि, के के राख्दैछन् कि?
राख्दैछुन।
हा थाक्यो, हात बोक भएको छ त। यस्तो तरिकाले छापो। कतिको खोल्नु भएको छ?
खोलेको छु मैले धेरै
धेरै खोल्नु भएको छ?
धेरै खोल्नु भने छिटो हुन्छ।
झार खलास।
तल काँधीसम्म
कता सिधा जाने होइन?
सिधै सिधै त्यसरी नै हान्दै आउनु, मैले हाने जस्तो है।
यी सब मर्छन् नि।
घाम लाग्यो उत्तिकै थाहा पाइन्छ।
ए
मलाई भेट्ने गरी हान्नुहोस् ल।
ल ल guys, कहिले छरेको छैन धान, यही साल first time छरेको, कस्तो हुने हो। Hello guys, what a break. पानी खानलाई एकछिन विश्राम गरेका, थाकियो।
उहिले छैन झार।
अहिले छ 10 बजे आइथिएँ मलाई नि हाम्रो यहाँ। देरी गर्दैन थलाजीवाला ड्राइभरले।
चिसको छोलाई
What a break.
जुन चाहिँ खानेकुरा पनि त्यो
शीतल हावा लाग्दो रहेछ डाँडामा।
The seasons come and go like thoughts of you. Like a wave returns to the sea, into the blue. They change, but in a cycle that I can't lose. Each painful but delightful to live through. You came into my life just like another season. Not for long, just a time, just like another season. Maybe this time next year you'll reappear for no reason, but I'll cherish every day until you come my way this season. The seasons turn and change just like your mind. Like the sun gives into the moon, into the night. Time continues marching, it slowly crawls. With each new one starting, I recall. You came into my life just like another season. Not for long, just a time, just like another season. Maybe this time next year you'll reappear for no reason, but I'll cherish every day until you come my way this season. Each time of year carries memories, like a never fading whisper in the breeze. Oh, we will keep on changing all over again. Yeah, we will keep on changing, just like another season. Don't want another day without you by my side. Oh, this season. You came into my life just like another season. Not for long, just a time, just like another season. To my life, just like another season. Not for long, just a time, just like another season. Just like another season.
लौ guys, फर्केका। भिरालो छ यहाँ त, भिरालो ओह्रालो बाटो फेरि पानी परेर चिप्लेछ। आज त निकै थाकियो। ओहो, ठिकै टाइममा भ्याइयो भनौँ न, 5 बज्यो अहिले।
काम छुट्टी हुने बेला नै भइसक्यो नि त, 5 बज्यो। यहाँको धान त उस्तो छ यहाँ। यता दाहिनेपट्टि खुर्सानी रोप्छु भन्थ्यो, रोपेर हिँडेको रहेछ, अझै केही नि रोपेको छैन। बिउ नमिलेर हो कि के भएको नि। ओ guys, बाटो त सकत चिल्लो च्याप्लो भने जस्तो, चिल्लो र च्याप्लो भने जस्तो अरे। यहाँको मकै राम्रो भएन, पहिला सबै सेतै थियो नि। कता थकिएछ कि थकिएन। ए डन्ठी झरेछ नि, डन्ठी दबाई छाट्ने भुन्टुराको डन्ठो झरेछ नि त, त्यहीँबाट ट्याक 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 गर्दै आवाज आएको थियो, बनाएँ त्यसलाई fix गरेँ। लौ guys, फर्केका। यहाँनिर त खतरा छ बाटो नि, पानी अलिअलि परेको थियो के अरे, चिप्ले छ, बिचमा नालो जस्तो छ, पानीले भलले खाइदिएर होला नि। बर्बाद, dangerous, पल्टियो त गयो। यहाँनिरको धान पनि उस्तो राम्रो छ नि, झार पनि छैन, सबै मरेछ। दबाई हालेको थियो होला नि, झार मर्ने दबाई उस्तो छ। हाम्रो खोइ कस्तो हुने आज, दबाई हान्ने हो कि मर्छ कि मर्दैन, मर्छ होला। धान त सबै सुके जस्तो भयो थियो, ओइल्याएको थियो। के धान रहेछ यो त, मङ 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 बसाएको छ, अल्लो खाम खाम जस्तो बसाएर। मामा भेटिनु भयो, यादै हुन्छ। लौ guys, highway आइपुग्न थाल्यो। Highway धेरै दूर छैन अब यहाँदेखि। रसी फुस्किएछ मामा, रसी साङ्ख्याको रसी पुग्दैन होला, पुग्न त के होइन साङ्ख्या त्यो। लौ guys, आजको blog कस्तो लाग्यो, राम्रो नराम्रो comment गरेर भनिदिनु होला। मन परेमा like गरिदिनु होला, नमन परेमा dislike गर्न पनि सक्नुहुनेछ। च्यानललाई subscribe गरेर support गरिदिनु होला। सबैलाई धन्यवाद। Okay, take care, bye bye.